Welcome back सबैलाई। हाम्रो प्रिभियस भिडियोमा चाहिँ डिमोइभर्स थ्योरमलाई हामीले कसरी प्रुभ गर्छौँ भन्ने कुरा मैले एउटा सजिलो तरिकाले त्यो थ्योरमलाई प्रुभ गराएको थिएँ। अब आज चाहिँ त्यो थ्योरमको एप्लिकेसनको रूपमा चाहिँ एउटा हाम्रो NEB 2080 को क्वेसन हो यो। Find the roots of z cube plus 1 equal to 0 using De Moivre's theorem भनेको छ। भन्नाले एक हिसाबले हाम्रो यो डिमोइभर्स थ्योरमको चाहिँ एप्लिकेसन भन्न मिल्यो। यो प्रब्लम हामी सल्भ गर्दैछौँ है त। साथै तपाईँहरू अब यो क्लास 12 को म्याथ्सको एक्जामको तयारी गरिरहनु भएको छ भनेदेखि चाहिँ च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब लगभग हाम्रो सोधिरहेको क्वेसनहरू के कसो छ म तिनीहरू सबैमा डिस्कस गरेर चाहिँ सोल्युसनहरू यहाँ प्रोभाइड गरिदिनेछु। प्लस हाम्रो थ्योरीदेखि लिएर अरू यस्तो प्र्याक्टिकल प्रब्लमहरू पनि मैले सल्भ गरेर देखाएको हुनेछु। सो त्यसलाई चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला। सो अब चाहिँ हामी यसको सोल्युसनतिर लागौँला। अब हाम्रो दिएको क्वेसन कस्तो छ भन्दा z cube plus 1 equal to 0 होइन। अब भन्नाले यसलाई म थोरै मोडिफाई गरेर लेखौँ। यो भनेको त z cube equal to -1 भनेको होइन, यति भनेको। अथवा हामीले सल्भ भन्दा जेडको भ्यालु निकाल्नु पर्ने हो होइन, अननोन भ्यालु। जेड भनेको त हाम्रो यतापट्टि जाँदा क्युब रुट अन्डर के भयो त -1 भन्नाले एक्चुअली हाम्रो यो क्वेसनले त हामीलाई चाहिँ find the cube roots of -1 भनेर सोधेको भन्दा पनि भएन, -1को क्युब रुट्स निकाल्नु भनेको। अब अथवा भनौँ यसलाई अझै लेख्ने भनेदेखि चाहिँ हाम्रो -1को क्युब रुट भन्नाले -1को चाहिँ होल पावर 1/3 भन्दा पनि भयो होइन, एउटै कुरा हो। यो कुरा हामीले निकाल्नु पऱ्यो है त। अब चाहिँ हाम्रो मेन कुरा के र भन्दा यहाँभित्र -1 छ होइन। जे गर्दैछौँ हामी क्युब रुट निकाल्दैछौँ भनौँ न, -1 निकाल्दैछौँ। त्यही भएर सबभन्दा हाम्रो फर्स्ट स्टेप भनेको एकदमै इम्पोर्टेन्ट यो -1 भन्ने एउटा कम्प्लेक्स नम्बर हो। यसलाई चाहिँ हामीले केमा लानु पऱ्यो, त्यसलाई पोलार फर्ममा लानु पऱ्यो। हाम्रो फर्स्ट स्टेप है, यसलाई हामी पोलार फर्ममा लानु पऱ्यो। अब पोलार फर्ममा लाने भनेको चाहिँ यसो गरौँ, पहिला यसको स्ट्यान्डर्ड फर्म भनेको त -1लाई -1 प्लस 0 i लेख्न सकिन्छ होइन, 0 i भनेर यसो लेख्न सक्यो। अब यसलाई पोलार फर्ममा लानुको लागि सबभन्दा पहिला हामीसँग आर चाहियो होइन। आरको हाम्रोसँग फर्मुला के छ त root under x square plus y square है। हाम्रो फर्स्टको यो -1 भनेको एक्स भयो, यता इमेजिनेरी पार्ट यो 0 भनेको चाहिँ वाइ भयो। अब यो भ्यालु पुट गरिदिनु भनेदेखि चाहिँ हाम्रो के हुनुभयो त भन्दा -1 स्क्वायर प्लस 0 स्क्वायर होइन। अब सिम्प्लिफाई गर्नु भित्रपट्टि हाम्रो 1 नै आउँछ, रुट अन्डर 1 भनेको फाइनल भ्यालु कति आउँछ त 1 नै भयो है। भन्नाले आरको भ्यालु 1 आइदियो। अब पोलर फर्ममा आर चाहिन्छ, अर्को ठिटा चाहिन्छ। अब ठिटाको पनि हामीसँग फर्मुला छ। ठिटाको फर्मुला भनेको के हो त tan inverse y by x, tan inverse y by x भन्नाले हाम्रो यो tan inverse वाइको ठाउँमा हाम्रो भ्यालु कति छ भन्दा हाम्रो वाइ भनेको 0 छ, एक्स भनेको त -1 छ होइन। किन हाम्रो यो हो नि त एक्स प्लस आइवाई होइन, यो एक्स भयो अनि 0 भनेको त वाइ भयो। भन्छ tan inverse y by x भन्नाले चाहिँ हाम्रो के भन्यो भन्दा 0 बाई -1 होइन, 0 बाई -1। अब tan inverse 0 by -1 भनेको कति होला भन्दाखेरिमा चाहिँ अब हाम्रो सबैले प्रायः मिस्टेक गर्ने, धेरैले भनौँ न मिस्टेक गर्ने ठाउँ भनेको चाहिँ यही नै हो क्या। एङ्गल चाहिँ एकदम हतारमा लेखिदिनुहुन्छ होइन, खास यहाँ प्रुभ के अरे हाम्रो प्रब्लम त्यही नै हुन्छ। अब यो यसलाई एकचोटि थोरै भिजुअलाइज गरेर हेर्नुपर्छ क्या यसलाई चाहिँ हामीले होइन। जस्तो हाम्रो कास्ट फर्मुलामा के छ भन्दा यसमा चाहिँ अब हाम्रो यहाँ के छ भन्दा एक्सको भ्यालु -1 वाइको भ्यालु 0, एक्सको भ्यालु -1 र वाइको भ्यालु 0 भन्नाले चाहिँ त्यो कुन क्वाड्रेन्टमा पऱ्यो हामीले एकचोटि हेरिदिनु पर्ने हुन्छ है। एक्सको भ्यालु -1 र वाइको भ्यालु 0 भनेको त एक्ज्याक्टली लगभग यतातिर पऱ्यो नि त। यसलाई मैले डिफ्रेन्ट कलरमा देख्नु पर्दाखेरिमा चाहिँ एक्सको भ्यालु -1 र वाइको भ्यालु 0 भनेको त यतातिर पऱ्यो होइन। अब यहाँ हाम्रो खास यतिको सिधा तरिकाले गर्दा के प्रब्लम आइदिन्थ्यो भन्दा नि tan inverse 0 by -1 भनेको त tan inverse 0 नै भयो होइन, 0 नै भयो। अब tan inverse 0 भनेको त हामी सिम्पली 0 लेखिदिन्छौँ होइन, तर एक्चुअली त्यो 0 डिग्री होइन, किन 0 डिग्री भनेको त हाम्रो यतातिरलाई बुझिन्छ क्या होइन, यता यहाँ बुझिन्छ नि त 0, किन हाम्रो यहाँ त 0 90 180 270 360 यसरी जाने हो नि त। भनेपछि हामीले 0 लेख्यो भने चाहिँ हाम्रो त यता पर्ने छ है भन्ने बुझ्छ, तर एक्चुअल रियालिटी त त्यस्तो होइन। रियालिटीमा त हाम्रो कस्तो छ भन्दा एक्सको भ्यालु चाहिँ माइनस छ अनि वाइको भ्यालु प्लस भनेको त यतापट्टि छ होइन, भन्नाले यो क्वाड्रेन्टमा पर्छ। अब यो क्वाड्रेन्टमा यो लाइनमा पऱ्यो भन्नाले यो त हाम्रो अब हामी भन्न सक्छौँ यो भनेको त हाम्रो के हो, यो त 180 प्लस हो नि त। यो हुन त एक्चुअली 180 डिग्री नै हो होइन। अनि हाम्रो यहाँ के भन्दाखेरिमा चाहिँ यो एङ्गल पनि 0 नै आएको हुनाले चाहिँ हामीले के भन्न सक्यौँ भन्दा यो भनेको चाहिँ हाम्रो 180 प्लस 0 भयो है, 180 प्लस 0 त दुइटै डिग्री लेखौँ भन्नाले हाम्रो ठिटा भनेको कति भयो त 180 डिग्री भयो है। सिम्पली किन tan 0 भनेको पनि 0 हो हाम्रो होइन, tan inverse tan 0 भनेको 0 त हामी 0 लिँदैनौँ, किन हामीले भिजुअलाइज गरेर हेर्दाखेरिमा नै हाम्रो यो पोइन्ट त यहाँ परेको छ होइन। अनि यो भनेको त हाम्रो के भयो त 180 मा परेको हुनाले हाम्रो ठिटाको भ्यालु चाहिँ 180 भयो है। यो एकदमै ख्याल गर्नुपर्ने कुरा। ल भनेपछि अब फाइनली पोलर फर्ममा लेखौँ। लास्टली पोलर फर्मको चाहिँ काम लगभग सकियो। इन पोलर फर्म हाम्रो पोलर फर्ममा के आइदियो भन्दा चाहिँ -1 भनेको के, हाम्रो फर्मुला के हो त पोलर फर्मको, r cos theta plus I sine theta होइन। अब r cos theta plus I sine theta चाहिँ हाम्रो आरको भ्यालु कति आएको थियो अघि, 1 आएको थियो, अनि कस थिटाको भ्यालु कति आयो त 180 डिग्री होइन। थिटा भनेको 180 प्लस I sine के भयो त 180 डिग्री है त। ल भनेपछि हामीले -1लाई चाहिँ यसरी पोलर फर्ममा लेख्यौँ, ठिक छ, यहाँसम्म भयो है। अनि अब चाहिँ हामी हाम्रो मेन काममा जाउँ कि यो फर्स्ट पार्ट सिद्धियो, हाम्रो पोलर फर्ममा कन्भर्ट गर्ने पार्ट सिद्धियो। अब हामी त मेन कुरा त यसको क्युब रुट निकाल्नु छ नि त, किन अघि नै हामीले माथि देखिसकेका छौँ त होइन। हाम्रो मेन काम भनेको त यहाँ छ नि त यो होइन, जेडको भ्यालु भनेको त -1को क्युब रुट निकाल्नु छ। हामी त -1लाई पोलर फर्ममा लग्यौँ अहिलेसम्म त, भनेपछि यसलाई क्युब रुट निकाल्नुको लागि चाहिँ अब हामी डिमोइभर्स थ्योरम युज गर्नुपर्ने हुन्छ। त्यही भएर सबभन्दा पहिला एकचोटि मैले यसलाई हाम्रो काम के हो त्यो कुरा लेखौँ। हाम्रो काम भनेको -1को क्युब रुट भनेको -1को होल पावर 1/3 निकाल्नु छ है। अब -1 भनेको त यहाँ निकालिसक्यो नि त हामीले, -1को भ्यालु भनेको त के हो त हाम्रो, अब यहाँ -1 भनेको त 1 cos 180 degree plus I sine 180 degree, अनि यसको होल पावर फेरि हाम्रो कति चाहिने छ त यहाँ 1/3 होइन। हामीले यसको -1को क्युब रुट भनेको यो निकाल्नु छ है। यति गर्नु पऱ्यो। अब यसलाई यहाँ थोरै मैले अब यहाँ मिलाउनु पर्दा यो भित्रको 1 त लेखिरहनु परेन होइन, 1 त हामीलाई चाहिएन, भनेपछि भित्र हाम्रो बाँकी रहन्छ cos 180 है। अब यहाँ हामीले एउटा एकदमै थाहा पाउनुपर्ने कुरा, एकदम बेसिक कुरा हो, तर अब यो एकदमै इम्पोर्टेन्ट छ यहाँ, किन मैले अब थोरै यहाँ साइडमा लेख्थेँ ल यसलाई चाहिँ। यो साइन कसको एउटा कस्तो खालको रिलेसन छ भन्दा नि, जस्तो एउटा कुरा हेर्नु है, साइन 30 डिग्री भनेको निकाली हेरौँ होइन, यसको भ्यालु कति आउँछ। साइन 30 डिग्री र साइन 360 प्लस 30 डिग्रीको भ्यालु सेम आउँछ क्या, के होइन, किन साइन 360 प्लस थिटा भनेको साइन थिटा नै हुन्छ नि त। भन्नाले यस्तो खालको रिलेसन छ। यस्तो मात्रै होइन कि अझ भन्नुपर्ने के भन्दा साइन 360 मात्रै होइन कि sine 2 times 360 degree plus 30 degree गऱ्यो भने पनि त्यही 1/2 नै आउँछ क्या, सेम आउँछ यसको भ्यालु पनि है। 2 टाइम्स मात्रै होइन, साइन 3 टाइम्स 360 डिग्री होइन प्लस 30 डिग्री गऱ्यो भने पनि हाम्रो सेम भ्यालु आउँछ, सबै 1/2 आउँछ नि, सेम सेम हो। यो कुरा साइनलाई मात्रै होइन कि यो सेम कुरा चाहिँ कसको लागि पनि ट्रु हुन्छ होइन, यही कुरा कसको लागि पनि ट्रु हुने भएको हुनाले अब मैले यहाँ थोरै यसलाई मोडिफाई गर्न सक्छु क्या यो लजिक लगाएर है। अब मैले के लेख्न सक्छु भन्दा जस्तो साइन चाहिँ हाम्रो यहाँ सुरुमा के थियो त यहाँ अघि 1 into 360 degree, 2 into 360 degree, 3 into 360 degree plus theta गर्दा पनि सेम आएको हुनाले अब मैले के लेख्न पाउँछु भन्दाखेरिमा चाहिँ 1 2 3 को ठाउँमा चाहिँ के लेख्छु क्या, k times 360 degree plus 180 लेख्न पाउँछु। यो दुइटैको भ्यालु सेम आउँछ क्या, के को भ्यालु 1 राखौँ, 2 राखौँ, 3 राखौँ, जति राखौँ न, यो कस 180 को भ्यालु जति आउँछ नि योसँग इक्वल हुन्छ क्या, के टाइम्स गर्दा नि इक्वल हुन्छ है। यो कसको लागि पनि साइनको लागि पनि सेम हो, त्यही भएर अब यहाँ पनि साइनमा पनि त्यही गरौँ होइन। साइन 180 भनेको कति भयो त k times 360 degree plus 180 degree है त, यो भयो। अब यसको हाम्रो होल पावर के गर्नु छ त, यसको होल पावर चाहिँ हाम्रो 1/3 होइन, यो निकाल्नु छ, ठिक छ, यो निकाल्नु छ। अब चाहिँ अब यहाँ बल्ल डिमोइभर्स थ्योरम लाउँ कि हामीले होइन। अब डिमोइभर्स थ्योरम लाउँदा अघि हामीले भन्नाले अघि हाम्रो भिडियोमा के कुरा भएको थियो भन्दा यो एङ्गलको सरी यो पावर जति छ यो पावर चाहिँ यो एङ्गलमा आएर मल्टिप्लाई हुन्छ होइन। यो एङ्गलमा के छ, k times 360 degree plus 180 degree छ भन्छ, यसमा चाहिँ 1/3 आएर मल्टिप्लाई भइदिन्छ भन्नाले आइदिने भयो के त भन्दा cos k times 360 degree plus 180 degree यो छ। अनि इन्टु 1/3 भनेको त के हो भन्दा इन्टु 1/3 भनेको त डिभाइड बाई 3 भन्न पाइयो नि होइन, यो पाइयो प्लस I sine. अब यहाँ पनि त्यही भयो, यो 1/3 चाहिँ यो भित्रको एङ्गल भनेको होइन, योसँग गएर मल्टिप्लाई हुँदा के आउनुभयो त k times 360 degree plus 180 degree अनि हाम्रो होल डिभाइड बाई कति आउने भयो भन्दा त 3 आउने भयो, ठिक छ। यो भयो। ल अब हामी यहाँ पुगेपछि चाहिँ अब हाम्रो मेन काम त क्युब रुट निकाल्नु छ नि हैन। याद गरौँ है, यो स्टेपमा चाहिँ हामीले के लगायौँ भन्दाखेरिमा चाहिँ यो यसमा चाहिँ डिमर्भिज थ्योरम लगाइसक्यौँ है, डिमर्भिज थ्योरम हैन। यसले हामीलाई यो कुरा दियो। अब हामी रुट निकाल्नु, अब हाम्रो चाहिँ किन तिनवटा रुट निकाल्नु छ क्युब रुट भनेपछि त अब रुट निकाल्नु चाहिँ कसरी भन्दा यो के को भ्यालु चाहिँ हामी भेरी गर्ने क्या, भेरी भनेर चेन्ज गर्ने। ल के को भ्यालु हामी स्टार्टिङ चाहिँ जिरोबाट गर्ने हो हैन। यदि हामीले के को भ्यालु जिरो राख्यौँ भने नि यतापट्टि यसको एन्सर के आइदिन्छ यहाँ आउँदा ल भनेपछि के को भ्यालु यदि हामीले जिरो राख्यो भने यो पार्ट त जिरो भयो भनेपछि 180 बाई 3 भनेको कति भयो त 60 भयो। भनेपछि cos 60 degree plus I sine, यहाँ पनि के हुन्छ त सेम हुन्छ हाम्रो, के को भ्यालु जिरो राख्ने भने 180 बाई 3 भनेको 60 डिग्री हुन्छ। भन्नाले आइदियो के त cos 60 भनेको हाम्रो कति भयो 1/2 प्लस साइन 60 भनेको I root under 3/2 हैन, रुट 3/2 भन्छ। यसलाई अब हामीले यतै 1/2 लिइदिने भनेदेखि के आयो त 1/2 1 प्लस I root 3 आइदियो, ठिक छ। भनेपछि यो एउटा रुट हो है, -1 को क्युब रुट भनेको एउटा रुट यो आयो। अब हामी अर्को रुट निकाल्न के को भ्यालु 1 राखौँ हैन। अब के को भ्यालु 1 राख्ने भने चाहिँ के आउँछ होला यसो हामी आफै हेऱ्यौँ हैन। 360 भयो, 360 प्लस 180 भयो भनेपछि 360 प्लस 180 गरौँ। अब 360 प्लस 180 अनि फेरि त्यसलाई डिभाइड बाई 3 गर्नु पऱ्यो, त्यो गर्दा हाम्रो 180 आउने रहेछ है। भनेपछि यहाँ कति आयो त हाम्रो अब यहाँ cos 180 degree plus I sine 180 degree हैन, यो आइदियो। अब हाम्रो cos 180 degree, cos 180 degree भनेको यसको भ्यालु कति भयो त cos 180 भन्नाले sin 90 प्लस 90 भनेपछि cos 90सँग बराबर भयो। cos 90 भन्नाले हाम्रो 0 0 भयो प्लस सरी यो हाम्रो cos 180 भनेपछि चाहिँ cos 180 plus भनेपछि sin 90, sin 90 भनेपछि हाम्रो यो -1 भयो त, सरी -1 भयो अनि प्लस I sin 180 भनेपछि त I into यसको भ्यालु 0 भयो भनेपछि यसको एन्सर कति आयो त -1 आइदियो, सरी। ल भनेपछि हाम्रो अर्को रुट चाहिँ हाम्रो कति रहेछ त -1, किन हामीले चेक गर्दा पनि -1लाई क्युब गऱ्यो भने त -1 आउँछ नि त होइन, भनेपछि त यो राइट एन्सर नै हो। अब अर्को फाइनल रुट निकाल्न चाहिँ के को भ्यालु 2 राखौँ होइन। के को भ्यालु 2 राख्ने बेलामा यहाँ कति भइदिन्छ हेरौँ है त। के को भ्यालु 2 राख्ने बेलामा 2 इन्टु 360 भनेपछि हाम्रो 720 भयो प्लस हाम्रो चाहिँ 180, 180को 900 आउने रहेछ, डिभाइड बाई 3 गर्ने बेलामा चाहिँ यो भनेको 300 हुँदो रहेछ हाम्रो है। भनेपछि यो cos 300 degree plus I sine 300 degree होइन। भनेपछि अब हाम्रो यहाँ के आइदियो त भन्दा cos 300 डिग्रीको भ्यालु कति छ हाम्रो cos 300 को भ्यालु भनेको मेबी हाम्रो 1 नै होला होइन, 1/2, सरी 1/2 भयो, 1/2 अनि माइनस हाम्रो यो I भयो sin 300 भनेको चाहिँ हाम्रो कुन क्वाड्रेन्टमा पऱ्यो भन्दा CAST भनेपछि नेगेटिभ नै हुन्छ, भनेपछि यसमा चाहिँ √3/2 है। भनेपछि हाम्रो कति आइदियो भन्दा यसमा चाहिँ अघिको जस्तै 1/2 कमन लिइदिने भन्दै चाहिँ के आइदियो त 1 माइनस I √3, ठिक छ। ल अच्छा यसरी अब हामी यहाँ पुगेर चाहिँ स्टप हुनुपर्छ, किन हाम्रो क्युब रुट भनेपछि यहाँ तिनवटा रुट खोज्ने हो, तिनवटा रुट आइसक्यो होइन। त्यो तिनवटा रुट के रहेछ भन्दा हाम्रो एउटा 1/2 1 प्लस I √3, अर्को -1 भयो, अनि अर्को भनेको चाहिँ 1/2 1 माइनस I √3 है त। यसरी हामीले चाहिँ यो डिमोर्भिज थ्योरम युज गरेर दिएको कुनै पनि नम्बर कम्प्लेक्स नम्बरको चाहिँ हायर रुटहरू अथवा हायर पावरहरू निकाल्न सक्छौँ है। ल अब अलिकति थोरै भिडियो चाहिँ लामो भयो किन हामी यस सबै बेसिक कन्सेप्टको कुराहरू पनि सबै रिभाइज गऱ्यौँ होइन। यो कास्ट फर्मुलादेखि लिएर यहाँ अब यो हाम्रो साइनको यो यसो लेख्ने प्रपर्टीहरू।
सो आशा गर्दछु यो भिडियो मन पऱ्यो भनेर होइन। यदि कुनै केही कन्फ्युजन छ भनेदेखि चाहिँ कमेन्ट गर्नु होला। भिडियो मन पऱ्यो भनेदेखि प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियो लाइक गर्नु होला तथा सेयर गर्नु होला। Thanks for watching.